मेरो कारणले गर्दा मेरो आफन्तको घरबार बिग्रिसक्यो छ। तेरो दिदीबहिनीले यसो गर्यो त्यसो गर्यो तैँले गर भनेर मेरो आफन्तको परिवारमा डिभोर्स हुने बेला भइसक्यो। रुँदै र रुँदै म हजुरहरूको पाउमा मलाई न्याय दिलाइदिनु भनेर म आइरहेको छु। अनि 2 नम्बर वडामा पनि मलाई जब वडामै मैले जग्गा भएन गर्दाखेरि त्यो वडा अध्यक्षले अनुसार छ कि छैन किन भन्नु भएन? मैले कुनै व्यक्तिगतलाई मलाई यो चाहियो भनेको होइन नि त। उसको छोरा जब गीता बानियाको छोरा भरत बानिया विदेश जानु पर्यो, उसँग पैसा भएन भनेर मैले पैसा हालेर विदेश पठायो। मेरो 24 वर्षको उमेरमा मेरो लोग्ने मरेपछि त्यही बालबच्चाको भविष्य भनेर मैले यत्रो दुःख गरेर आएँ। मरौँ भने के गरी मरौँ, बाँचौँ भने म कसको सहारामा के भनेर बाँच्नु?
विगत लामो समयदेखि आफ्नो न्यायको लागि लड्दै एक्लै लड्दै आइरहेको एकल महिला आज तपाईहरू मार्फत न्यायको लागि सम्बन्धित निकाय समक्ष न्यायको लागि गुहार माग्न केन्द्रीय राजधानी काठमाडौँ आउन विवश छु। वडा अध्यक्ष दुत्तबहादुर थिङको मिलेमतोमा मेरो नाममा आइसकेको झन्डै आधा करोडको जग्गा पनि भोगचलन गर्न दिइएको छैन। सोही वडाका वडा अध्यक्ष थिङकै योजनामा म जस्तो एक पीडित महिलालाई उल्टै 3वटा मुद्दा हालेर थप पीडा दिइरहेका छन्।
जब मैले यो मुद्दा र मामलो गर्दाखेरि मैले पहिला चाहिँ सानो किसानकोबाट 10 लाखमा जग्गा राखेर मैले चाहिँ श्यामसुन्दर काफ्लेले चाहिँ मलाई एकरात थापाको घरभित्र सानो किसानबाट पैसा झिकेर एकरात थापा घरभित्र क्यान्टिन खोल्न दिन्छु भनेर मलाई आश्वास देखाउनु भयो। मैले दुःख गरेर कमाएको सम्पत्तिहरूलाई चाहिँ म एकल महिलाले चाहिँ गरी खाएको चाहिँ नदेखेको कारणले गर्दाखेरि मैले आज यो दुःख र यो ठाउँमा आएर मैले दुःखको कुरा राख्नु परेको छ। मैले पटक पटक पैसा माग्नु जाँदाखेरि चाहिँ कला महतको आमा सुमित्रा महत र कला महतहरूले चाहिँ मलाई यो रन्डी यो पोइ खाने राँडीको अनुहार हेर्नु हुँदैन भनेर सबै गाउँले बटुलिकन मलाई पटक पटक ममाथि हातपात गरेर ममाथि गाली बेइज्जत गरेर मलाई दुनियाँ गर्नुभयो। अदालतबाट मालपोतलाई चिठी काट्नु भएपछि म वडामा गएँ। वडामा गएर मैले भन्यो जुन जग्गा पहिला मैले जायदाद गरेको हो त्यो जग्गा म किला नठोकिकन म पूर्जा बनाउँदिनँ भन्यो। वडा अध्यक्षले भन्नुभयो तपाईँलाई जग्गा नै नभएदेखि कसरी पूर्जा बन्नुहुन्छ, पहिला पूर्जा बनाउनु न जग्गा दिलाइदिन्छु भन्नुभयो। वडा अध्यक्षले चाहिँ रातसात गरेर चाहिँ आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास गरेर अदालतमा नगइकन अनि त्यो मलाई अदालतमा मैले त्यो रोकाएको चिठी लिन जाँदाखेरि चाहिँ जब आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास भयो त्यहाँबाट मलाई रोकाएको चिठी दिनुभयो। सुशीला श्रेष्ठ भन्नेलाई मेरो अहिलेसम्म यहाँनिर घाउचोटहरू कति छ अनि सुशीला श्रेष्ठ भनेर चाहिँ मलाई रवि राणा मगरले लुट्नु पठाएको हो भनेर मेरो घरमा आएर लुटपाट गरेर मेरो 50,000 पैसा पनि लानु भएर म हस्पिटलमा मर्न न बाँच्ने अवस्था हुने बेलामा त्यतिखेर मैले किन यसो गर्नुभयो भन्दाखेरि विनोद दुलालले चाहिँ मैले छुट्याएर लगेको हो, कसले के गर्छ भन्नुभयो र अहिलेसम्म मलाई विनोद दुलाल र केशव अर्याल भनेर नारायण तिमल सिन्हा भन्ने अनि त्यहाँबाट वडा अध्यक्षहरू मिलमितामा अहिले मलाई म मुद्दा र मामलो गरिरहेको छु।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
रौतहटको चन्द्रपुर वडा नम्बर 2 स्थायी घर भएकी अन्जु केसी, जसले विगत 10 वर्षदेखि एउटा न्यायको लडाईँ लडिराख्नु भएको छ। अन्जु केसी यस्तो महिला हो जो एकल महिला हो। तपाईलाई थाहा छ हाम्रो समाज अझ पितृसत्तात्मक यो राज्य व्यवस्थामा जुन किसिमको सोच छ अझै पनि जर्जर रूपमा छ अथवा जकडिएर रहेको छ। त्यस्तो महिला जसको श्रीमान हुनुहुन्न, श्रीमान बितिसक्नु भएको छ, जो आफ्ना छोराहरू छोरीहरू, छोरीले बिहे गरेर गइसक्नु भएको छ, छोरालाई पनि त्यो समाजबाट जोगाउनको निम्ति अन्तै राख्नु भएको छ, काठमाडौँमा सुरक्षित राखिराख्नु भएको छ। तपाईँ विचार गर्नुहोस्, जसको श्रीमान छैन, जसको जीवनको एउटा अर्को रथको पाङ्ग्रा नै भाँचिएको छ र जसको अर्को सँगसँगै भविष्यका चाहिँ जुन उहाँका उत्तराधिकारी भविष्यहरूलाई पनि जोगाउनको निम्ति काठमाडौँमा राखिराख्नु भएको छ। किनकि उहाँ एउटा यस्तो नारी हो जसले जो पढेको पनि छैन, उहाँले साइन पनि गर्न सक्नुहुन्न, क अक्षर पनि पढ्नु भएको छ, उहाँले ल्याब चाहिँ ठोक्नुहुन्छ। तर तराई जस्तो त्यस्तो ठाउँमा लामो समयदेखि त्यो पीडा खेपिराख्नु भएको छ। आफूले कमाएको सम्पत्तिमाथि अरूले अझ भन्नुहुन्छ भन्दाखेरि जो अगुवा उही बाटो के के भन्छ नि, त्यस्तो टाइपकाहरूले चाहिँ उहाँको अधिकार छिनेको छ भन्नलाई आदर्शका रूपमा भनिन्छ। हाम्रो समाज भनेको नारी प्रधान समाज, हाम्रो समाजले चाहिँ नारीलाई हक अधिकार दिएको छ। पुराना पुरातनवादी सोचहरूलाई पूर्ण रूपले चाहिँ अन्त्य गरिएको छ। महिलालाई फर्स्ट भन्छन्, महिलालाई अगाडि बढाउनुपर्छ, महिलालाई 33% अधिकार दिएको छ, संविधानमा प्रत्याभूति गरिएको छ, अब 50% अधिकार दिनुपर्छ भनेर नथाक्ने यी नेताहरू, अहिलेका दलहरू, अझ कङ्ग्रेस माओवादी एमाले भन्नुहोस् ठुला दलहरू, तर उनीहरू नै अहिले सत्ता र शक्तिको चाबी बोकेर बसेका छन्। उनीहरूकै नेता कार्यकर्ताहरू तल स्थानीय तहमा जर्जर अवस्थामा बसिरहेका छन् र तिनीहरूले यस्तै गरिब दुखी उत्पीडितहरूलाई शोषण गरिरहेका छन्। यो किसिमको दर्दनाक जातोमा पिसिने एकजना महिला हुनुहुन्छ जो अन्जु केसी। अन्जु केसी त्यस्तो एकल महिला, मैले ब्याकग्राउन्डमा भने उहाँले कमाएको सम्पत्तिलाई निरन्तर रूपमा चाहिँ त्यहाँका वडा अध्यक्ष, न्यायालय, पुलिस प्रशासन र त्यहाँका समाजका मान्छेहरू मिलेर उहाँको सम्पत्ति हडप्न खोज्नु भएको छ। न्यायालयमा उहाँले मुद्दा जित्दा जित्दै पनि वर्षौँसम्म पनि त्यो फैसला कार्यान्वयनमा गइसक्दाखेरि पनि त्यहाँका कर्मचारीले रोक्छन्। एउटा होइन, वडा नम्बर 2 चन्द्रपुर, वडा नम्बर 2 चन्द्रपुर, वडा नम्बर 4, दुई दुई ठाउँमा दुईटा केस ठुल्ठुला लडिराख्नु भएको छ। त्यस्ता त अरू कयौँ केसहरू लडिराख्नु भएको छ। उहाँको करोडौँ सम्पत्तिहरू लुटिने धुती र त्यहाँका सबैको मिलेमतमा सकाउने अवस्थामा छ। उहाँलाई मार्ने पिट्ने धम्कीदेखि लिएर उहाँलाई गाड्ने जिउँदै जलाउने सम्मका धम्कीहरू आएका छन्। त्यो सुन्दाखेरि मेरो चाहिँ आङ सिरिङ्ग जिरिङ्ग भएको छ साथीहरू। र मैले यो आफैले धेरै भन्नुभन्दा पनि खास कुरा के हो, हामीले विज्ञप्ति पनि छ, यो विज्ञप्ति त्यहाँबाट पत्रकार साथीहरूलाई बाँडिदिन अनुरोध पनि गर्दछु। सबैको हात हातले उ गर्न सकिन्छ। यस्तो अवस्था बल्ल बल्ल त्यो सारमा विज्ञप्ति लेखिएको छ साथीहरू, हामीले सहयोग गरेका छौँ। र सबैभन्दा पहिले त्यस्तो स्थितिमा यहाँबाट काठमाडौँबाट यो अभियान टोली हाम्रो सोनाम घिसिङ र हाम्रो चन्द्रबहादुर तामाङ बसन्त गएर त्यहाँको वस्तुस्थिति झन्डै 3 महिना लगाएर अध्ययन गर्नुभयो। तराईमा पुलिस प्रशासनदेखि तपाईँहरूलाई एउटा घटना थाहा छ, अफ्ताब आलमको मान्छे जलाएको भन्ने घटना त्यहाँको वकिलले उठाउन मानेका छैनन्। त्यो मुद्दा यदि यहाँ आउँथ्यो भने अफ्ताब आलमलाई अझै ठुलो चाहिँ हुन्थ्यो। त्यहाँका कसैले उठाउनै मिल्दैन, कसैले पनि स्थानीय मान्छेले त्यो देखेर पनि उहाँहरूले बोल्न चाहनुहुन्न। त्यस्तो अवस्थामा यहाँबाट काठमाडौँबाट साथीहरू गएर उहाँलाई केही सहयोग गर्न सकिन्छ कि भनेर अब मर्नु न बाँच्नु अवस्थामा म झुन्डिएर मरु कि भन्दाखेरि उहाँहरू जाँदाखेरि उहाँहरूले बनाउनु भएछ। उहाँहरूले बुझेको व्यक्तिहरू हुनुहुन्छ दुईजना। सबैभन्दा पहिले म यो कार्यक्रमलाई धेरै औपचारिकताको चाहिँ कसीमा जोड्ने भन्दा पनि यहाँ चाहिँ चन्द्रबहादुर तामाङ बसन्तजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनि त्यसपछि गएर पीडित स्वयं हुनुहुन्छ अन्जु केसी, अन्जु केसीज्यू चाहिँ उठेर सबैलाई चाहिँ नमस्कार गरिदिन अनुरोध गर्दछु पत्रकार साथीहरूलाई, किनभने भगवान भनेका तपाईँको अन्तिम आशाको किरण भनेका पत्रकार साथीहरू हुनुहुन्छ। तपाईँको आवाज बस्नुहोस्, तपाईँको आवाज उहाँहरूले राम्रोसँग बुझाइदिनु भयो, तपाईँले पनि भन्न सक्नुभयो भने उहाँहरूले सायद त्यो न्याय पाउन सक्नुहुन्छ। र त्यसै गरी हाम्रो चाहिँ सोनाम घिसिङ हुनुहुन्छ अभियन्ता, उहाँहरू पनि 3 महिना बसेर जसरी बुझ्नु भएको छ, उहाँहरूले पनि धेरै त बोल्नुहुनेछ, छोटो चाहिँ उहाँले दिनुहुनेछ अलिकति। र त्यसै गरी चिनीमाया लामालाई पनि आज उहाँले पनि सहयोग गर्नुभएको छ। हामीले यसै गरी समाज बनाउने हो। र म अब धेरै कार्यक्रममा चाहिँ धेरै विलम्ब नगरिकन उहाँलाई चाहिँ हाम्रो चन्द्रबहादुर तामाङ बसन्तज्यूलाई आजको यस बारेमा विज्ञप्ति पढिदिन म अनुरोध गर्दछु।
म चाहिँ चन्द्रबहादुर तामाङ। आदरणीय दिदी अन्जु केसीलाई परेको पीडा के हो र कतिसम्मको पीडा दिइराखेका छन् भन्ने विषयमा यहाँ एउटा प्रेस विज्ञप्ति पढ्नलाई मलाई आग्रह गर्नुभयो र त्यसलाई स्वीकार्दै यो प्रेस विज्ञप्ति पढेर सुनाउँदैछु। प्रेस विज्ञप्ति। आदरणीय पत्रकारज्यूहरू नमस्कार। म रौतहट जिल्ला चन्द्रपुर नगरपालिका वडा नम्बर 2 जुटबेला निवासी अन्जु केसी विगत लामो समयदेखि आफ्नो न्यायको लागि एक्लै लड्दै आइरहेको एकल महिला।
आज तपाईहरू मार्फत न्यायको लागि सम्बन्धित निकाय समक्ष न्यायको लागि गुहार माग्न केन्द्रीय राजधानी काठमाडौँ आउन विवश छु। करिब 4 वर्ष पहिले चन्द्रपुर 4 का श्यामसुन्दर काफ्लेका दाम्पतिले क्यान्टिन व्यवसाय गर्न दिने भनी मबाट रु 8 लाख रुपैयाँ लिए पनि व्यवसाय गर्न नदिएपछि मैले मेरो रकम फिर्ता माग्न जाँदा उल्टै ज्यान मार्ने धम्कीसम्म दिएका थिए। सो विषयलाई पछि अदालतसम्म पुर्याइयो। सम्मानित रौतहट जिल्ला अदालतले सावा र ब्याज गरी रु 12 लाख भराउने एकलौटी फैसला गरेको र सो बराबरको निज श्यामसुन्दर काफ्लेको छोरा आरुष काफ्लेको नाममा रहेको 2 कित्ता जग्गा लिलाम गराउने फैसला गरेको थियो। त्यसबाबत अदालतकै कर्मचारीहरूले लिलाम स्वीकार्न भनी 12 लाख रुपैयाँ भर्न लगाएका थिए। सो रकम मेरो छोरा राजु जिम्बाको नामबाट अदालतमा 12 लाख जम्मा गराएको थिएँ। तर रकम भरिसकेपछि अदालतका कर्मचारीहरू वडाध्यक्ष रवि राणा मगर र काफ्ले परिवारको मिलेमतोमा तोकेको र काफ्ले परिवारको जायदाद गरेको कित्ता नम्बरको जग्गा लिलाम नगरी अर्कै जग्गा लिलाम गरेको रहेछ। मेरो छोरा राजु जिम्बाको नाममा पूर्जा बनाउनु भन्ने आदेशअनुसार मालपोत कार्यालय रौतहटबाट पूर्जा पनि लियौँ। तर जब पूर्जा लिएर जमिन भोगचलन गर्न जाँदा हाम्रो नाममा आएको जग्गा भेटिएन। त्यसपछि हामीले स्थानीय सरकार, अदालत, जनप्रतिनिधि, प्रहरी प्रशासन र स्थानीयहरूसँग हार गुहार गरी छलफल गऱ्यौँ। त्यसको भोलिपल्ट बिहान 10 बजे तोकिएकै जग्गा लिन दिन दुवै पक्षलाई अदालत बोलाइयो। तर काफ्ले परिवार तथा वडा प्रतिनिधिहरू अदालतमा उपस्थित हुनुको साटो आरुष काफ्लेको जग्गा आरुषकै फुपू दिदीको नाममा पास गर्नतिर लागेछन्। सो जग्गा अहिले मैले रोक्का गरेकी छु। म एकल महिलालाई वडा अध्यक्षसहित सम्बन्धित सबै निकायले मेरो अधिकारबाट वञ्चित गराउन विभिन्न जालझेल तथा षड्यन्त्र त गरे नै। यो मुद्दामा मलाई करिब 60 लाख रुपैयाँ रकमको ऋणले थिचेर मर्नु न बाँच्नुको दोसाँधमा पुर्याएको छ भने अर्कोतिर चन्द्रपुर वडा नम्बर 2 मा पनि अदालतका कर्मचारी र वडा अध्यक्ष दुत्त बहादुर थिङ, वडा अध्यक्ष दुत्त बहादुर थिङको मिलेमतोमा मेरो नाममा आइसकेको झन्डै आधा करोडको जग्गा पनि भोगचलन गर्न दिइएको छैन। सोही वडाका वडा अध्यक्ष थिङकै योजनामा म जस्तो एक पीडित महिलालाई उल्टै 3वटा मुद्दा हालेर थप पीडा दिइरहेका छन्। यसरी म जस्तो एक्ली महिलालाई राज्यका सम्पूर्ण शक्तिहरू एकजुट भई मेरो नैसर्गिक अधिकारबाट वञ्चित गराउँदा न्यायका आश र बाँच्ने पाउने अधिकारको रक्षा हुन्छ भन्ने आशमा भरोसामा केवल तपाईँहरू मात्रै देखेको छु। साथै यसै प्रेस विज्ञप्ति मार्फत नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, सर्वोच्च न्यायालयदेखि सम्पूर्ण राज्यका उच्च निकायहरूलाई यो ध्यानाकर्षण गराउन चाहन्छु कि रौतहट जिल्ला चन्द्रपुर नगरपालिका 2 र 4 नम्बर वडा कार्यालय, रौतहट जिल्ला अदालतका कर्मचारी, चन्द्रपुर नगरपालिकाका न्यायिक समितिहरूले म एकल महिलामाथि उनीहरूको संयुक्त ज्यादतीको पराकाष्ठ नागेकोले मेरो बाँच्न पाउने अधिकारको रक्षाको लागि सरकारवाला निकायहरू सबैसँग अनुरोध गर्दछु। धन्यवाद। अन्जु केसी, चन्द्रपुर 2, रौतहट, 2082 वैशाख 28 गते।
आजभन्दा 3 महिना अगाडि रौतहट पुगेको थिएँ म, त्यहाँको वस्तुगत स्थिति बुझ्नलाई। जुन ठाउँ चाहिँ एकदमै आपराधिक मनोवृत्तिका मानिसहरूको धेरै जमघट हुने थलो जस्तो लाग्यो। न्याय निरूपण हुन्छ तर कार्यान्वयन हुँदैन। अब त्यहाँको समाज कस्तो रहेछ भने लुटीखानी मात्र, यो 2 नम्बर प्रदेश अधिकांश त्यस्तै रहेछ। आदरणीय हाम्रो यो अन्जु केसी दिदीको सवालमा पहिला त होइन होला भन्ने लागिरहेको थियो, आफै गएर वस्तुगत स्थिति बुझ्दाखेरि त्यहाँ त समाजको नाममा ब्ल्याकमेलिङ गर्दो रहेछ। यो समाज चाहिँदैन, यो समाजमा बस्न पर्ने होइन भन्दो रहेछ। अनि त्यहाँबाट त समाजको नाममा ब्ल्याकमेलिङ गर्ने, एकले अर्कालाई लुट्ने धुत्ने सिवाय त्यहाँ अरू त्यस्तो केही नदेखेको हुनाले हामी अदालत पनि गयौँ। सम्मानित अदालतले फैसला गरिएको छ। 2-3 वर्ष भएको रहेछ, एउटा लगभग 1.5 वर्ष जति भएको रहेछ। तर कार्यान्वयनमा नजाने, प्रत्येकचोटि अब कार्यान्वयन गर्न जाने भन्ने, तर कार्यान्वयनमा जाँदाखेरि कहिले अदालतको कर्मचारी नआइदिने, कहिले तपाईँको स्थानीय जनप्रतिनिधिहरू नआइदिने रहेछ। त्यो ठाउँ एकदमै के भन्छ लाचार ठाउँ रहेछ त्यहाँ त। त्यो भए हुनाले अब अन्जु केसीको विषयमा अड्डा अदालतदेखि केन्द्रसम्म पनि धायौँ। आज अब मिडिया अब संवाद डब्ल्यूसम्म पनि आइपुग्यौँ। यो मिडियाको माध्यमबाट अन्जु केसीले चाहिँ कतै न्याय निरूपणमा चाहिँ सहयोग पाउँछ कि अथवा ध्यानाकर्षण हुन्छ कि सम्बन्धित निकाय राज्यको भन्ने हिसाबले छोटो कुरा राखेँ। र त्यहाँको वस्तुगत स्थिति त सुनिसक्नु छैन, हेरिसक्नु छैन, बुझिसक्नु छैन। यो एउटा कर्मचारीले पनि कर्मचारीको बदमासीले रेशम चौधरी जस्तोलाई त फसाइन्छ भने अन्जु केसी भनेको त केही पनि होइन, जनजातिको छोरी ब्राह्मणको छोरासँग चाहिँ पुग्या रहेछ। त्यो ठाउँमा बस्दा लडेर खान्छु भन्यो, त्यो खाना पनि दिया छैन। विभिन्न खालको लाछना लाउने, अभियोगहरू लाउने, अभियान गर्ने, त्यहाँको समाजै मिलेर एउटा एकल महिलामाथि यस्तो ज्यादती गरेको हुनाले बाध्य भएर चाहिँ उहाँ काठमाडौँ आउनु भएको छ आज। अब केही कुराहरू अन्जु केसीसँग आफैले पनि राख्नु होला र मैले देखेको कुराहरू यति छोटोमा राखेँ। धन्यवाद भन्न चाहेँ। बाँकी दिदी स्वयं आफैले भन्नुहुनेछ।
अब म त लेखा पढाए त केही पनि छैन भन्नु त सकेको छैन, तर यो ठाउँमा ल्याउनुलाई चाहिँ पहिलोचोटि चाहिँ धन्यवाद म वैदेशिक रोजगार विशाल मोक्तानको लागि धन्यवाद दिन्छु र त्यस पछाडि चाहिँ सोनाम घिसिङ र हाम्रो चन्द्रबहादुर भाइलाई धन्यवाद दिन्छु। यो ठाउँमा ल्याएर मलाई आज मनको कुरा पखाउन पाउनु र भगवान्को काखमा आएर मैले आज दुःखको कुरा पखाउन पाएँ भनेर धेरै खुसी भएको छु। भनेदेखि जब मैले यो मुद्दा र मामलो गर्दाखेरि मैले पहिला चाहिँ मैले सानो किसानकोबाट मैले 10 लाखमा जग्गा राखेर मैले चाहिँ श्यामसुन्दर काफ्लेले चाहिँ मलाई एकरात थापाको घरभित्र सानो किसानबाट पैसा झिकेर एकरात थापाको घरभित्र क्यान्टिन खोल्न दिन्छु भनेर मलाई आश्वास देखाउनु भयो। अब कुनै कुरा मैले बोल्दा फेरि अघि र पछि हुन्छ, त्यो मैले बोल्न जाने होइन। अब जब मेरो 24 वर्षको उमेरमा श्रीमान बित्नुभयो भनेदेखि त्यहाँबाट पछि म त्यही बालबच्चा भनेर म आजको दिनसम्म दुःख कष्ट गरेर आएर खाएको ठाउँमा मान्छेलाई मैले मेरो हिजोको दिनमा श्रीमान बित्ने बेलामा केही पनि थिएन। मैले एउटा डिभोर्स भन्ने चाहिँ संस्थाबाट मैले 60,000 पैसा झिकेर मैले टेबल बेन्च झिके किनेर मैले दुःख गरेर कमाएको सम्पत्तिहरूलाई चाहिँ म एकल महिलाले चाहिँ गरी खाएको चाहिँ नदेखेको कारणले गर्दाखेरि मैले आज यो दुःख र यो ठाउँमा आएर मैले दुःखको कुरा राख्नु परेको छ। अब त्यहाँ अब कहाँबाट सुरु गरौँ, मलाई त्यो अब धेरै कुरा भएको कारणले सुरु गर्नु त्यति आइरहेको छैन। अनि श्यामसुन्दर काफ्ले र कला महत मेरो घरमा आउनुभयो। अब मेरो त्यहाँ बस्ने ठाउँ पनि थिएन, खाने ठाउँ पनि थिएन, मेरो केही पनि थिएन, म एकदम बिचल्ली भएर बसेको थियो। त्यतिखेर एकरात थापाको घरभित्र क्यान्टिन खोल्न दिन्छु, त्यहीँभित्र नापी कार्यालयभित्र क्यान्टिन खोलेर दिन्छु दिदी, तपाईँले यसो गर्नु, तपाईँको अब कमाइ खाने भाडा हुन्छ भनेर चाहिँ श्यामसुन्दर काफ्लेको बुढाबुढी नै आउनु भएर मसँग पैसा लिएर जानुभयो। मैले सानो किसानमा 10 लाख रुपियाँ पैसा झिकेर मैले उहाँलाई 8 लाख रुपियाँ दिउँ। त्यहाँबाट पछि मैले पैसा माग्नु उहाँले मलाई 6 महिनासम्म क्यान्टिन खोल्न पनि दिनु भएन र मलाई अब पैसा पनि फिर्ता दिनु भएन। मैले पटक पटक पैसा माग्नु जाँदाखेरि चाहिँ कला महतको आमा सुमित्रा महत र कला महतहरूले चाहिँ मलाई यो रन्डी यो पोइ खाने राँडीको अनुहार हेर्नु हुँदैन भनेर सबै गाउँले बटुलिकन मलाई पटक पटक म माथि हातपात गरेर म माथि गाली बेइज्जत गरेर मलाई दुनियाँ गर्नुभयो। त्यहाँबाट मैले न्यायपालिकामा निवेदन दिएँ, पुलिस चौकीमा निवेदन दिएँ, वडामा निवेदन दिएँ, मैले कहीँ गएर न्याय पाएन। कहीँ गएर न्याय नपाएपछि मलाई रौतारभरिको पनि त्यो रौतारभरिको चाहिँ मलाई चाहिँ वकिलहरूले पनि मेरो चाहिँ त्यहाँ मुद्दा दर्ता गर्नै मान्नु भएन। नमान्नु भएपछि मैले काठमाडौँको इन्द्र लामा भन्ने चाहिँ बागबजारको चाहिँ वकिल लगेर मैले यो मुद्दामा दर्ता गरेर मैले मुद्दा खेल्दा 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 2-3 वर्षपछि मैले एकलौटी मुद्दा जित्यो। एकलौटी मुद्दा जितिसकेपछि अदालतबाट मलाई के भन्नुभयो भनेदेखि तपाईँको यो केही नभए नि अहिले 50-60 लाखको जेता छ, तपाईँले मुद्दा र मामला गर्दा तपाईँले 60-70 लाख सिध्याइसक्नुभयो, तपाईँको कोही आफन्त हुनुहुन्छ भनेदेखि तपाईँ लिलाम सघार्न लाउनुहोस्, भोलिको दिनमा चाहिँ के हुन्छ भने उसको आफन्त अंशियारले यही 12 लाख रुपियाँ तिर्छु, सरकारी मूल्याङ्कनले 12 लाख रुपियाँ भएको छ, अनि उसको आफन्तले अंशदार भनेर सघार्न आयो भने तपाईँ डुब्नुहुन्छ भन्नुभयो अदालत कर्मचारीले। मैले होला भनेर चाहिँ मैले कुनै व्यक्तिसँग चाहिँ अब म यति दिनमा तिर्छु एक हप्तामा, जस्तो अब 12 लाख रुपियाँ पैसा जम्मा गरिसकेपछि अनि तपाईँको चाहिँ त्यो पैसा फिर्ता आउँछ भन्नुभयो। अब त्यो भनेर मैले 12 लाख रुपियाँ पैसा मैले खोजेर त्यहाँ जम्मा गऱ्यौँ। जम्मा गरेर पूर्जा बनाउनु भनेर चाहिँ अदालतबाट चाहिँ मालपोतलाई चिठी काट्नुभयो। अदालतबाट मालपोतलाई चिठी काट्नु भएपछि म वडामा गएँ। वडामा गएर मैले भनेँ जुन जग्गा पहिला मैले जायदाद गरेको हो त्यो जग्गा म किला नठोकिकन म पूर्जा बनाउँदिनँ भन्यो। वडा अध्यक्षले भन्नुभयो तपाईँलाई जग्गा नै नभएदेखि कसरी पूर्जा बन्नुहुन्छ, पहिला पूर्जा बनाउनु न, जग्गा दिलाइदिन्छु भन्नुभयो। त्यहाँबाट पछि मैले दुईचोटि नगरपालिकाबाट अमिनी ल्याएँ, पुलिस आउनुभयो, वडाको प्रशासन बस्नुभयो, सबै त्यहाँको भद्र भलाद्मी बस्नुभयो। यो जग्गा छैन भन्दा भन्दा पनि वडाले मलाई जबरजस्ती मैले सिफारिस दिएँ भने मेरो जिम्मेवारी हो, तपाईँलाई मैले सिफारिस दिएर मैले जग्गा दिएपछि तपाईँ जसरी जग्गा म दिलाउने काम हो भनेर मलाई वडा अध्यक्षले भन्नुभयो। अनि होला भनेर मैले पूर्जा बन्यो। आज पूर्जा बनेर मेरो 2-3 वर्ष भइसक्यो। त्यहाँबाट पछि मलाई वडा अध्यक्षले चाहिँ मलाई मिटर ब्याजी हाल्न लाउनु भयो। कलमहतले मलाई मिटर ब्याजी हाल्नुभयो। म मिटर ब्याजीमा गएँ। मिटर ब्याजी मलाई सिडिओ कार्यालयमा 5 चोटि मलाई झर्ना हजारेर त्यो मिटर ब्याजले त्यो झर्ना हजारेर कलमहतहरू मिलेर हाल्नुभयो। 5 चोटिसम्म 5वटा कोठामा मलाई थुनी थुनी यसलाई मिटर ब्याज ठहराउनै पर्छ भन्नुभयो। मैले पछि 5 दिनको पालो 5 चोटिको पालो मैले सिडिओ साहबलाई, सिडिओ साहब म एउटा केही पनि नपढेको, म अनपढ एउटा म यसलाई ल्याप्चो लाउने मान्छेलाई मलाई कुनै बेलामा चाहिँ मलाई हातमा समातेर ल्याप्चो लगाएर ठहरेमा मलाई जेल कैद गर्नु सर, मलाई किन यसो दुःख दिनुहुन्छ भनेपछि यसमा त्यहाँबाट अन्जु केसी के अब दिन तपाईँ आउनु पर्दैन भन्नुभयो। अनि त्यहाँबाट म आएँ। त्यहाँबाट पछि फेरि पनि अब अदालतको मान्छे 7 चोटि जग्गा नाप्न आउनुभयो। 7 चोटि जग्गा नाप्न आउँदा जग्गा भएन। जग्गा नभएपछि अनि त्यहाँबाट पछि ल तपाईँहरू दुनै पक्ष आउनुहोस् अदालतमै भनेर भन्दाखेरि चाहिँ वडा अध्यक्षले चाहिँ रातसात गरेर चाहिँ आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास गरेर अदालतमा नगइकन अनि त्यो मलाई अदालतमा मैले त्यो रोकाएको चिठी लिन जाँदाखेरि चाहिँ जब आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास भयो त्यहाँबाट मलाई रोकाएको चिठी दिनुभयो। अनि त्यहाँबाट पछि मैले किन यसो गर्नुभयो भनेर मैले चाहिँ वडा अध्यक्षलाई चाहिँ मैले सिडिओको तोक लाएर चाहिँ जालसाजी मुद्दा हालेर चाहिँ मैले उहाँलाई समातेर लाँदाखेरि चाहिँ म एकजना महिलामाथि 2-250 मान्छे जानुभयो, पत्रकारहरू जानुभयो, नयाँ पुरानो गरेर 15वटा वडा अध्यक्ष जानुभयो। अनि जानुभएर 7 नम्बरको चाहिँ विष्णु उप्रेती भन्ने चाहिँ 7 नम्बरको वडा अध्यक्ष काङ्ग्रेसको र मिलमिलापको चाहिँ वडा सदस्य, उहाँले चाहिँ म यो जग्गा दिलाएरै छाड्छु भनेर दैनिक देप्रे सही छाप गरेर वडा अध्यक्षलाई छुटाएर ल्याउनु भएर आजको दिनसम्म मैले जग्गा पाएको छैन। अनि त्यहाँबाट पछि चाहिँ अब जब मैले 224मा मैले 2 बजीबाट 3 बजीसम्म मैले त्यहाँनिर इन्टरभ्यू दियो। 3:30 बजी चाहिँ सुशीला श्रेष्ठ भन्नेलाई मेरो अहिलेसम्म यहाँनिर घाउचोटहरू कति छ, अनि सुशीला श्रेष्ठ भनेर चाहिँ मलाई रवि राणा मगरले लुट्नु पठाएको हो भनेर मेरो घरमा आएर लुटपाट गरेर मेरो 50,000 पैसा पनि लानु भएर म हस्पिटलमा मर्नु न बाँच्ने अवस्था हुने बेलामा त्यतिखेर मैले किन यसो गर्नुभयो भन्दाखेरि विनोद दुलालले चाहिँ मैले छुट्याएर लगेको हो, कसले के गर्छ भन्नुभयो र अहिलेसम्म मलाई विनोद दुलाल र केशव अर्याल भनेर नारायण तिमल सिन्हा भन्ने अनि त्यहाँबाट वडा अध्यक्षहरू मिलमितामा अहिले मलाई म मुद्दा र मामला गरिरहेको छु, यस्तो भइरहेको छु, मैले अहिलेसम्म न्याय पाएको छैन। अब त्यसमा चाहिँ अब कसरी के हुन्छ, अब चाहिँ अब अदालतकोबाट चाहिँ अब के भन्नुहुन्छ भने तपाईँको जग्गा चाहिन्छ भने पैसा चाहिन्छ भन्नुहुन्छ। अब मैले अदालतमा कहाँबाट पैसा दिनु? आज मेरो बिहान बेलुका छाक टर्ने अवस्था छैन। यो ठाउँसम्म आउनलाई पनि मैले कोहीसँग 2-4 रुपियाँ मागेर मैले गाडी भाडा गरेर म आज यो ठाउँमा आएर उभिनु परेको छ। मेरो आज आफन्तहरूको सबै मेरो कारणले गर्दा मेरो आफन्तको घरबार बिग्रिसकेको छ। तेरो दिदीबहिनीले यसो गर्यो त्यसो गर्यो तैँले गर भनेर मेरो आफन्तको परिवारमा डिभोर्स हुने बेला भइसक्यो। म दुःख पाएँ भनेर आफन्तको आउँदा मैले एक गाँस खानुलाई रुएर भगवान् म कहाँ गएर बसौँ भन्ने भएको छ। मैले यो दुःखको कुरा म अन्तिम क्षणमा म अब बाँच्नु मेरो उपाय छैन, मलाई मर्नु पऱ्यो भनेर म कहाँ जाउँ भनेर आज रुँदै रुँदै म हजुरहरूको पाउमा मलाई न्याय दिलाइदिनु भनेर म आइरहेको छु। अनि 2 नम्बर वडामा पनि मलाई जब वडामै मैले जग्गा भएन गर्दाखेरि त्यो वडा अध्यक्षले अंशार छ कि छैन किन भन्नु भएन? मैले कुनै व्यक्तिगतलाई मलाई यो चाहियो भनेको होइन नि त। उसको छोरा जब गीता बानियाको छोरा भरत बानिया विदेश जानु पर्यो, उसँग पैसा भएन भनेर मैले पैसा हालेर मैले विदेश पठायो। त्यहाँबाट पछि त्यो उसको उहाँको चाहिँ के रहेछ भनेदेखि अब त्यहाँ उसको भोगचलामा चाहिँ जम्मा 14 धुर जग्गा रहेछ, अनि नक्सार पूर्जामा चाहिँ 1 कट्ठा रहेछ। मैले त्यहाँको सदस्यहरू 20-25 जना मैले जम्मा गरेर यो जग्गा बेच्ने रे यस्तो रे भन्दाखेरि मैले वडामा बयान गर्दा बाउ छो उनीहरूको सबै परिवारलाई राखेर बयान गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ 18 लाखमा भनेर बयान गर्नुभयो। मैले 18 लाखमा ल भनेर पहिला 8 लाख 8 लाख रुपियाँ बैना गर्ने अनि 10 लाख रुपियाँ चाहिँ पास गर्ने बेलामा दिने भनेर वडामै बैना गरिसकेपछि अनि पछि उहाँहरूले के भन्नुभयो, मैले जग्गा नाप्न गयो, सबै साथीहरूलाई मैले के भनेर सम्झायो, यो जग्गा बेच्ने रे, यो जग्गा मैले बेचेर बिगाइदिनु पर्यो, उहाँलाई दुःख भयो अरे, कृषि ब्याङ्कले लिलाम गर्न आँट्यो अरे, म बिगाइदिउँदा भन्दाखेरि त्यहाँको 25-30 जना बासिन्दाहरूले त्यहाँको छरछिमेकीले हुन्छ अन्जु दिदी तपाईँले बिगाइदिनुहोस्, तपाईँले सहयोग गर्नुहुन्छ सबैलाई, तपाईँको मान्छे चिनिया छ भन्नुभयो। त्यसबारे मैले किन अरूलाई गर्नु, म आफै लिन्छु भनेर 8 लाख रुपियाँ मैले वडामै बैना गरेर पछि मैले जग्गा नाप्नु गएपछि पूर्जा र नक्सामा एक अठाइ पुग्यो, सबै साथीहरू खुसी हुनुभयो। अहिले आएर मैले एक लौडी मैले मुद्दा अनि त्यहाँबाट मैले भने वडामा निवेदन दियो, न्यायपालिका निवेदन दियो, प्रहरीमा निवेदन दियो, उहाँहरूले मलाई केही पनि छलफल गरिदिनु भएन। मलाई भन्दा मुद्दा र मामला गर्नु त रहर छैन नि, बिहान बेलुका छाक टार्नु गाह्रो भइसक्यो। म एकल महिला घरमा आएर मेरो कसैलाई दुःख सुखको कुरा सुनाउने ठाउँ छैन। म झुन्डेर मरौँ भने मेरो बालबच्चा, मेरो 24 वर्षको उमेरमा मेरो लोग्ने मरेपछि त्यही बालबच्चाको भविष्य भनेर मैले यत्रो दुःख गरेर आएँ। मरौँ भने के गरी मरौँ, बाँचौँ भने म कसको सहारामा के भनेर बाँच्नु। मेरो अहिले कम्तीमा नि 3-4 करोडको जग्गा मेरो सरकारी मूल्याङ्कनमा लिलाम गर्दै हुनुहुन्छ। मेरो बिहान बिहान बेलुका मेरो घरमा छाक टार्ने उपाय छैन, मेरो केही आफन्त मेरो भन्नु जाने ठाउँ छैन भनेर झुन्डेर मऱ्यो भनेदेखि चाहिँ भोलि 10 गाउँको पत्रकार आउला, पुलिस आउला, पोस्टमार्टम गर्ला। म आज जिउँदो चेली मरिरहँदाखेरि मलाई किन यसरी न्याय दिलाउनु हुन्न, यो ठाउँ आएपछि हजुरहरूले न्याय दिलाउनुहुन्छ भनेर म आज जिउँदो मरेको चेलीहरूलाई म जिउँदो मरेको चेलीले हजुरहरूसँग न्याय मागिरहेको छु। हजुर हो, मलाई कसरी हुन्छ न्याय दिलाइदिनुहोस् होला। अनि 2 नम्बर वडामा पनि जब मैले एकलौटी जग्गा जितिसकेपछि चाहिँ मलाई दुत्ताबहादुर थिङले चाहिँ मैले अब अंशियार हो भनेर जब मैले अदालतबाट जितेर ल्याउँदाखेरि चाहिँ अदालतको चाहिँ आदेशलाई अन्जु केसीको नाममा सिफारिस पूर्जा बनाउनलाई सिफारिस दिनु भन्दाखेरि दिनु भएन। जब मालपोतको हाकिमले यो एकल महिला यति दुःख पाएको छ, यसको ज्यान जाने बेला भइसक्यो होस् भनेर मालपोतले चाहिँ वडालाई चिठी काटेपछि सिफारिस दिनुभयो। अनि मैले अनि 12 लाख रुपियाँ पैसा मैले अदालतमा बुझायो, 6 लाख रुपियाँ मैले कृषि ब्याङ्कमा बुझायो। अनि मेरो नाममा पूर्जा बनेको भोलिपल्ट चाहिँ दुत्ताबहादुर थिङले चाहिँ अंशियार हो, इन्द्र बान्या भरत बान्याको बुढी इन्द्र बान्या अंशियार हो भनेर अहिले मुद्दा सिफारिस दिनुभयो र म माथि 3वटा मुद्दा हाल्नु भएको छ, अंश मुद्दा, जालसाजी मुद्दा, कृति मुद्दा हाल्नु भएको छ। त्यो मैले तारिक धाउनै पर्यो, प्रत्युत्तर लाउनै पर्यो। मैले कोसँग मागेर म अदालत धाउँ, म कहाँ जाउँ, मेरो केही छैन भन्यो भने मैले दुःख गरेर खाइ नखाइ जोडेको मेरो 8-10 वटा सम्पत्ति छ, आज मेरो जग्गा बिगाइदिनु न भन्यो भने तपाईँलाई धेरै दुःख परेछ। मैले भनेको कुरो मान्ने भनेर मेरो आफ्नो शरीरमा स्वार्थी लुट्ने मान्छेहरू पनि मैले भेटेँ। तर मैले 24 वर्ष उमेरमा मेरो बाउमाइदेखि इज्जत र छोराछोरीको भविष्य भनेर गरेको बचाएको इज्जतलाई के म आज न्याय पाएन भनेर अरूले न्याय दिलाउँछ भनेर मेरो जिन्दगी सुम्टियो भन्नुहोस् त हजुर हो। म के गरौँ, म अब मर्नु कि बाँच्नु, म अन्तिम क्षणमा यहाँ आएर हजुरसँग भनिरहेको छु, हजुरहरूले कसरी हुन्छ मलाई मर्नेबाट बचाइदिनुहोस्, न्याय दिलाइदिनुहोस्। मैले अब कसरी हुन्छ मलाई न्याय पाउँछु कि पाउँदिनँ यति हजुरहरूले भनिदिनुहोस्। मैले जे कुरा लिखित छ म त्यो मात्रै भन्छु, म कुनै कुरा पनि म झुटो बोल्दिनँ। उस्तै मान्छे हो भने यिनी झुन्डेर बेकार पर्ने बेला भइसक्यो। मैले कति दुःख गरेर कति सङ्घर्ष गरेर अहिले मलाई सबै गाउँलेदेखि वडादेखि नगरपालिकादेखि मैले उपमेयरलाई भने, गयो जयमाला उपमेयरलाई भने, न्यायपालिकामा भने, मेयरलाई मैले निवेदन लेखेर ल्याउँदा निवेदन बुझेर मलाई आज वडादेखि लिएर अदालतदेखि लिएर गाउँ साराले मलाई एकदम अन्याय गरेको छ। मेरो छोरालाई पनि एउटा त्यहीको अब सन्तोष काफ्ले भन्ने पत्रकार हुनुहुन्थ्यो, उहाँले धेरै अन्यायमा पर्नुभयो। दिदी तपाईँलाई म न्याय दिलाएर छाड्छु, भोलि हामीले हालेपछि दुनियाँ पत्रकार मिडिया आउला, त्यतिखेर तपाईँले अरू कुरा नसुन्नुहोस्, म तपाईँलाई न्याय दिलाउँछु भनेर एकचोटि सन्तोष काफ्ले भन्नेले पनि उहाँको अफिसमा मलाई लगेर यसरी बोल्न लाउनु भयो। मैले बोलिसकेपछि चाहिँ के गर्नुभयो, मेरो छोरालाई चाहिँ त्यहाँनिर त्यहाँ कलमहत भन्नेले चाहिँ त्यहाँनिर चौकी निवेदन दिएर मेरो छोरालाई लगेर त्यहाँको पुलिस प्रशासनले भित्र लगेर बुटै बुटले हानेर मेरो छोराको ज्यानभरि निलै निल गरेर आज मेरो छोरालाई मैले ज्यान बचाउन यहाँ ल्याएर छ। मेरो ज्यान भरे मर्छु कि भोलि मर्छु, म एकदम मर्ने र बाँच्नेको अवस्थामा घिटी घिटी चार पाउ टेकेर मैले हजुरसँग पाउ टेकेर मैले हजुरसँग न्याय माग्न आएको छु। हजुर हो, मलाई कसरी हुन्छ न्याय दिलाइदिनुहुन्छ, मैले आशा लिएर यो ठाउँ आएको छु, कसरी हुनुहुन्छ मलाई, म एक्लो चेलीलाई चाहिँ बचाइदिनुहोस् होइन। हजुरहरूले देश विदेश बढ्नुभएको मरेको लासलाई त जिउँदो भनेर नेपाल निकाल्नुहुन्छ भने म जिउँदो चेली मरेर बसिरहेको छु, मलाई हजुरहरूले न्याय दिलाइदिनुहोस्। अब मैले बोलेको जानेको यति नै हो हजुर, कुनै कुरा मैले बोलेमा गल्ती गर्नु भने माफी दिनु होला, त्यही हो।